ललितपुर डुकुछापको खरे भन्ने स्थानबाट देखेको फास्ट ट्र्याकको दृश्य, यो स्लोप गरेको स्थान यस्तो देखिएको छ। यो चाहिँ डुकुछाप यो खरे भन्ने स्थानमा रहेको झोलुङ्गे पुल र यहाँबाट पारी चाहिँ काठमाडौँ जिल्ला दक्षिणकाली नगरपालिका 7 नम्बर वडा 8 नम्बर वडा लगतै यो स्थानमा पर्छ। र फास्ट ट्र्याकको काम यो अगाडि धमाधम भइरहेको छ, स्लोपको काम। लगनहिलबाट डुकुछाप फर्सीटोल हुँदै खरे आउने बसबाट आएको पैदल यात्रा, बसबाट हुँदै पैदल यात्रा आएको। अहिले चाहिँ यो पुलमा आइपुगेँ म। ल, यो पुलको अवस्था चाहिँ यस्तो किसिमको छ। यो झोलुङ्गे पुलको अवस्था चाहिँ सिँढी चाहिँ भाँचेको अवस्था छ। यहाँनिर चाहिँ यो चाहिँ झोलुङ्गे पुल रहेको छ। ल साथीहरू, यो चाहिँ अप्सन नम्बर 3 मा रहेको सम्भावित फास्ट ट्र्याकको बस पार्क बस्ने स्थान, तर यहाँ बस्ने चाहिँ एकदम कम चान्स छ। तर यहाँ पनि सर्वे चाहिँ गरेको अरे खोकनाको विवादका कारण। खोकना पछाडिको पहिलो खोकना भयो भने दोस्रो फर्सीटोल मा पर्छ भने यो तेस्रोमा चाहिँ यो स्थान पर्छ, खरे डुकुछापको यो स्थानमा फास्ट ट्र्याकको बस पार्क बस्ने चान्स छ, तर एकदमै कम। र फास्ट ट्र्याक चाहिँ यहाँबाट यसरी पारी पारी गएको छ। यता यसरी स्लोपको काम भइरहेको छ। झोलुङ्गे पुलबाट अगाडि बढौँ है त। यो चाहिँ झोलुङ्गे पुल रहेको छ। यो देखिएको नदी चाहिँ बागमती नदी हो। बागमती नदी चाहिँ अहिले यस्तो अवस्थामा छ। बागमती नदीको पानी अहिले हल्का सफा भएको छ, नत्र जाडो महिनामा चाहिँ भयङ्कर फोहोर हुन्छ पानी। र यतापट्टि तल्लोपट्टिको दृश्य हेर्नुहोस्। यतापट्टिको दृश्य भनेको चाहिँ यो डुकुछाप गोदावरी नगरपालिका वडा नम्बर 8 पर्छ। यो स्थान दनवार गाउँ दनवार बस्ती रहेको छ भने यो यतापट्टिको चाहिँ काठमाडौँ भइहाल्यो। बाटो चाहिँ गोरेटो बाटो यस्तो अवस्थामा छ, चिप्लो चिप्लो छ। अब चाहिँ यो फास्ट ट्र्याकमा भेटिन लाग्यो र फास्ट ट्र्याकको अवस्था पनि त्यस्तै छ। निर्माणाधीन फास्ट ट्र्याक हो, राष्ट्रिय गौरवको आयोजना। ल यता हेर्नुहोस्, स्लोप कटिङ चाहिँ यस्तो गरी गरिरहेको छ। यो स्थान चाहिँ बैरीफाँट, कोपु गाउँको बैरीफाँट पनि पर्छ, कोपु गाउँ मुनि रहेको, जुन चाहिँ दक्षिणकाली नगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्छ। यहाँतिर चाहिँ अहिले धान खेती भएको छ, यसरी देख्न सक्नुहुन्छ धानको खेती। पारीको दृश्य हेरौँ, यहाँबाट पारीको दृश्य हेरौँ। यो चाहिँ डुकुछाप गोदावरी नगरपालिका वडा नम्बर 8 खरे डुकुछाप। डुकुछाप भन्ने बस्ती चाहिँ यो परको हो, यो स्थानमा पर्छ डुकुछाप। यो स्थानमा छ। ल, डुकुछाप यो स्थानमा चाहिँ।
फास्ट ट्र्याकमा चाहिँ यस्तो यो माथिबाट आएको कुलोको निकासी गर्नको लागि यस्तो किसिमको बनाएको छ। अन्य रोडहरूमा हो भने चाहिँ यस्तोमा होम पाइप हालेर ऊ गर्थ्यो। यहाँ चाहिँ नि यस्तो बनाएको छ कलभर्ट, बक्स कलभर्ट टाइपको। र यहाँ माथि यसरी स्लोप कटिङको कार्य चाहिँ धमाधम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ स्लोप कटिङको काम। अब यसरी यहाँ चाहिँ यो भित्तामा चाहिँ धेरैचोटि तपाईँहरूलाई अन्य भिडियोहरूमा पनि देखाइसकेको छु। यो स्थानमा चाहिँ यसरी रिटेनिङ वालको काम चाहिँ लगभग सकिसकेको छ। यो स्थानमा अहिले चाहिँ यो बर्सातको मौसम भएको कारण यहाँनिर चाहिँ भयङ्कर हिलो छ साथीहरू, एकदमै हिलो छ। गाडी र बाइकको लागि हिँड्न जाने असहज स्थिति रहन्छ बाइकको लागि चाहिँ। अब यताबाट पैदल यात्रा गर्न अलि असहज भएको कारणले चाहिँ यता माटो थुपारेको छ। यो माटो थुपारेको स्थानबाट चाहिँ माथि माथिबाट चाहिँ म हिँड्दैछु। अहिले यो स्थानमा सिमसिम पानी पनि परिरहेको छ। यो बैरी फाँट मैले अघि पनि जानकारी गराएँ। र यहाँ हेर्न सक्नुहुन्छ यो भित्तामा यसरी स्लोप प्रोटेक्सनको कार्य चाहिँ धमाधम भइरहेको छ भने रिटेनिङ वाल हाल्ने कार्य लगभग सम्पन्न भइसकेको छ र यसको छेउपट्टिको काम बाँकी छ। छेउपट्टि मेसिनरी वाल लाग्छ यहाँनिर र बिचबिचमा पार्टिसन वालहरू पनि अवश्य नै लाग्छ। यहाँ हेर्न सक्नुहुन्छ मजदुर दाजुभाइहरू मजाले काम गरिरहेको छ। यो स्थानमा पानी परिरहेको भए पनि उता चाहिँ हेभी इक्विपमेन्टहरू पनि चलिरहेको देखिन्छ। बाटोको स्थिति चाहिँ यो स्थिति छ। यदि तपाईँहरू फास्ट ट्र्याक घुम्न आउनु चाहनुहुन्छ भने बर्खामा चाहिँ यो बाटोलाई फेस गर्न सक्नु पर्यो है त बाइकमा। म चाहिँ यसरी हिलोबाट बच्नको लागि यसरी बालुवाको यो माटोको थुप्रो थुप्रोबाट हिँडिरहेको छु। ल यतापट्टि छेउपट्टि वाल देख्न सक्नुहुन्छ। यो छेउको वाल चाहिँ कन्टिन्यू लगाउन बाँकी नै छ यहाँ, यो चाहिँ लगाएको छैन। ल यसै गरी मेसिनहरू चाहिँ धमाधम चलिरहेको छ यो स्थानमा। र बाटोको अवस्था चाहिँ यस्तो छ। र यहाँनिर चाहिँ बाटोको अवस्था यस्तो छ, दुरावस्था भन्नुपर्छ। यो बन्दै गरेको बाटो, यहाँनिर बन्दै गरेको बाटो यस्तै हो। निर्माण सम्पन्न भइसकेपछि चाहिँ यो फास्ट ट्र्याक धेरै सुन्दर हुन्छ र काठमाडौँबाट निजगढ करिब 1 घन्टामा को यात्रा रहनेछ। फास्ट ट्र्याकको यात्रा काठमाडौँदेखि निजगढसम्म चाहिँ 1 घन्टाको मात्र हुनेछ र कुल लम्बाइ 72.6 किलोमिटर जस्तो लागेको छ। यो फास्ट ट्र्याकमा चाहिँ अग्ला अग्ला पुलको संरचना लगायत सुरुङहरू छ। यो फास्ट ट्र्याकमा सुरुङहरू छ, बक्स कलभर्टहरू, पुल पुलेसाहरू अनेकन छ। र तपाईँहरू यो बाटो हिँड्दा खुब आनन्द चाहिँ आउनेछ। एकैछिन एउटा डाँडाबाट छिरेर अर्को एउटा एकपट्टिबाट छिरेर अर्कोपट्टि निस्किने हुन्छ। र साथीहरू, यो म अहिले हिँडिरहेको बाटो चाहिँ पुरानो कृषि बाटो हो। फास्ट ट्र्याक चाहिँ अब योबाट माथि जान्छ, यताबाट माथि। यो चाहिँ कृषि बाटो। अहिले म हिँडिरहेको स्थान चाहिँ यहाँ अगाडि एउटा पुल बन्दैछ। यो दक्षिणकाली नगरपालिका वडा नम्बर 7 को यो डुँडे खोल्चा भनेर चिन्छ स्थानीय नाम। अब यिनीहरूले के राख्छ कुनै पछि। यहाँ चाहिँ पुल बन्दैछ, करिब 30 मिटर लम्बाइको यो पुल। यसको पाइलिङको काम सम्पन्न गरेर यसरी बेस ढलान पनि सम्पन्न भइसकेको छ नि। अब यसको माथिको टप ढलानको लागि उतापट्टि केही गरेको छैन भने यतापट्टि फर्मा सेटिङको कार्य भइसकेको छ। यसरी आधा आधी ल हेर्नुहोस्, आधा आधी चाहिँ यता भइसकेको छ। यो डुँडे खोल्चामा रहेको पुल लगभग 30 मिटर लम्बाइको, 30 मिटर लम्बाइको। ल यो चाहिँ डुँडे खोल्चामा बन्ने गरेको पुल फास्ट ट्र्याकको करिब 30 मिटर लम्बाइको पुल। यो माथि यसरी मेसिनहरू चलिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ स्लोप कटिङको कार्य भइरहेको छ। यहाँ पुलको काम चाहिँ यसरी हुँदैछ। ल र यतापट्टि नै स्लोपको कार्य चाहिँ आधा आधी सकाएर चाहिँ अहिले स्थगित भएको छ। यो माथिको भागमा चाहिँ अहिले चाहिँ यता चाहिँ काम भइरहेको छ अहिले। र यहाँतिर पनि रिटेनिङ वालहरू लगभग लागिसकेको अवस्था छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरू फास्ट ट्र्याकको अवस्था चाहिँ। ल यहाँ चाहिँ यसरी काम भइरहेको छ भने यो भित्ताको वालको काम लगभग यहाँनिर सम्पन्न हुन लागिसकेको छ। यहाँ 2-3 सेक्सन लगाउन बाँकी रहेछ। यिनीहरूको एक सेक्सन करिब करिब 12 मिटरको, 10 देखि 12 मिटरको सेक्सन होला। 3 सेक्सन कम्प्लिट हुन बाँकी छ। अगाडि देख्न सक्नुहुन्छ यो रिटेनिङ वाल भित्तापट्टिकोमा कङ्क्रिट हाल्ने काम पनि हुँदै रहेछ। हेर्नुहोस्, अब त्यही अब अहिले अलि नजिक यसो देखाउँछु तपाईँलाई। ल अब यहाँ देख्न सक्नुहुन्छ यो बाँकी रहेको ग्याप 2 सेक्सनको यहाँ रहेको छ बाँकी भने पर एक सेक्सन हो। यति हालिसकेपछि योपट्टिको चाहिँ भित्तापट्टिको रिटेनिङ वालको कार्य चाहिँ सम्पन्न भइसकेको हुन्छ भने यो अगाडि यसरी कङ्क्रिट हाल्दैछ त्यहाँनिर। र यो बिचको ग्यापमा एउटा खोल्चा रहेको छ। यो खोल्चोमा पनि कलभर्ट बन्छ, बक्स कलभर्ट अवश्य नै। भित्तापट्टि चाहिँ यसै गरी, ए भित्ता सरी छेउपट्टि चाहिँ यसरी वाल यहाँसम्म लगाएको छ भने यो तल देखिएको गाडी गुडिराख्नु भएको देख्नुभएको छ। यो सडक चाहिँ कृषि सडक रहेको छ। पानी चाहिँ सिमसिम पानी परिरहेको छ अहिले।
ल यहाँबाट खोल्सा देख्नुभयो नि, यो खोल्सामा पनि 3 बाई 3 को बक्स कलभर्ट बन्छ र अगाडि यसरी कङ्क्रिट गर्दैछ, तपाईँलाई देखाउन चाहेँ। ल हेर्नुहोस्, यसरी कङ्क्रिट हाल्दैछ फटाफट। ल मित्रहरू, यसरी कङ्क्रिट हाल्दैछ नि फर्स्ट ट्र्याकमा। ल साथीहरू, यसै गरी अगाडि कामहरू रिटर्निङ वालको कार्यहरू कतिपय स्थानमा सम्पन्न भइसकेको छ भने कतिपय स्थानमा बाँकी छ। यो स्थानमा बक्स कलभर्ट छ, म अहिले तपाईँहरूलाई देखाउन चाहन्छु, देखाउँछु। ल हेर्नुहोस्, अब यसरी यहाँनिर चाहिँ यसरी यो चाहिँ क्वालिटीको के क्वालिटी चेक कि के भन्छ, सिमेन्टको ब्लक बनाएर यसरी गर्दैछ प्राविधिकहरू भने यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, बाटो चाहिँ यो अवस्थामा छ अहिले। बर्खाको हिलो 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 रहेको छ बेस गरी। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो बक्स कलभर्ट बनेको छ। बक्स कलभर्ट यो आधी मात्रै बनेको छ। यसरी यो बक्स कलभर्ट आधी मात्रै बनेको छ र यो माथिबाट अहिले बाटो पास गरेको छ। र यहाँनिर यसको काम फिनिसिङ भइसकेको छैन। ल हेर्नुहोस्, यो हिसाबले बक्स कलभर्टको यस्तो भइरहेको छ, देख्न सक्नुहुन्छ बक्स कलभर्ट। यो चाहिँ यो बक्स कलभर्ट यो हाइट, यो माथि देखेको हाइट बराबर स्लोप हुँदा हुँदै यो अगाडि देखेको पानी बग्ने एउटा खोल्सा छ सानो, यो खोल्साको पानी कटाउने भाग बनाएको हो। ल अब अगाडि बढ्दैछु म। यहाँनिर चाहिँ यो भित्ताको वालको काम चाहिँ लगभग सकिसकेको छ। यो बिचबिचमा यसरी यहाँ बिचमा ग्याप छ, अनि यता यसो गरेर हेर्दै जाउँ, ऊ पर एक ठाउँमा ग्याप देख्नु भएको छ, हो त्यो स्थानमा पनि बक्स कलभर्ट बन्छ। र साथीहरू, यहाँनिर चाहिँ मुनिपट्टि छेउपट्टिको काम भइरहेको थियो। यहाँ प्लम वाल हालेर बेस बनाइसकेको छ। अहिले बागमती यही कुनामा बगिरहेको छ, अहिले देख्न सक्नुहुन्छ। अब यो भित्तामा पनि यो भित्ताको वाल जस्तै यो छेउपट्टि पनि बागमतीको किनारपट्टि पनि बस्छ है त साथीहरू। ल यो स्थानमा पनि बस्छ यसै गरी। अब यहाँनिर चाहिँ यस्तो गरी गाडी आउँदैछ, यो आरएमसी रेडिमिक्स कङ्क्रिट यो लिएर आएर यो मिक्स हालेर यही रेडिमिक्स चाहिँ अहिले यिनीहरूले त्यहाँ हाल्छ कङ्क्रिट। मैले देखाउन चाहेँ। ल यहाँनिर देखाउन चाहेँ तपाईँहरूलाई। ल हेर्नुहोस्, यो बागमतीले कत्रो कत्रो ढुङ्गा यसरी भित्तापट्टि पल्टाएको छ। यो ढुङ्गा उता बिच बिचमा थियो। यहाँनिर हेर्नुहोस्, यो फास्ट्यागको यो ठुल्ठुलो ढुङ्गा सबै यता पल्टाएर बागमतीको मूल धारै यतापट्टि बगेको छ अहिले। बागमतीको यो बर्खाभरिमा यो फास्ट्यागलाई कतिको क्षति पुऱ्याउँछ कुन। अहिले भर्खर साउन 18-19 कति हुँदैछ। र यहाँनिर यो ग्याप रहेको छ, एउटा ग्याप, यो रिटेनिङ वालको ग्याप। यहाँनिर पनि बक्स कलभर्ट बस्छ।
यो ग्यापमा पनि बक्स कलभर्ट बस्छ साथीहरू। ल दर्शक साथीहरू, यो ग्यापमा पनि बस्छ बक्स कलभर्ट। अनि त्यस पछाडि यो हाइट बराबर बस्छ। र यो भित्ता देख्न सक्नुहुन्छ, यो भित्ता सबै यो पर देखेको स्थानसम्म, त्यो पर देखेको जस्तै स्लोपको कटिङ हुन्छ है त। यति भन्न चाहे यो बागमतीको किनारपट्टि पनि काम भएको थियो, मैले अस्ति नै अरू भिडियोहरूमा हेर्न सक्नुहुन्छ कस्तो काम भएको थियो भनेर यो छेउपट्टि। र अहिले यो स्थानमा चाहिँ काम अहिले त्यति भएको छैन, त्यो माथि माथि स्लोप कटिङ कार्य भइरहेछ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा मखुबेसी आसपासमा चाहिँ काम भइरहेको छ। र यो मखुबेसी भन्ने स्थानमा चाहिँ साथीहरू यसरी काम भइरहेको छ। यहाँनिर यो चाहिँ मखुबेसी भन्ने स्थान, यहाँ चाहिँ ग्राभेल बिछ्याउने कार्य भइरहेको रहेछ। अहिले चाहिँ अत्याधिक चिप्लो बर्सातको कारण, अत्याधिक बाटो चिप्लो भएको कारणले चाहिँ यसरी ग्राभेल बिछ्याउँदै रहेछ। यो चाहिँ मखुबेसी, ल मखुबेसीमा चाहिँ कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने कस्तो भएको छ। र साथीहरू तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। राम्रो लाग्छ राम्रो लाग्छ भन्नुहोस्, नराम्रो लाग्छ नराम्रो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है भन्दै यो भिडियोबाट छुट्न चाहन्छु। नमस्ते।